पृथ्वीनारायण शाहपछि देशको मुहार फेर्ने भनेको प्रचण्ड हो।
के अरे 3-4 महिनाको बिचमा विश्वासको मत लिने काम चाहिँ नहोस्।
अहिले चाहिँ पुरानै मोडलबाट अगाडि बढ्छ र नयाँ मोडलमा जान सक्ने यसको चाहिँ स्थिरता छैन।
म्युजिकल चेयर भन्छौँ नि, त्यसमा चाहिँ यो एउटा पात्र फेरिया मात्रै हो, त्यस्तो ठुलो घटना होइन यो खास।
एउटा बन्न लागेको नीति नियमहरू पनि पुरा नहुने, विकासका योजनाहरू पनि अल्पत्र पर्ने।
अहिले जसरी नयाँ सरकार गठबन्धन भएको छ कङ्ग्रेस एमालेको, यसमा तपाईँको विचार के छ? कतिको सही भए जस्तो लाग्छ तपाईँलाई?
मेरो हिसाबले चाहिँ एकदम गलत भएको हो। किन भनेपछि अहिले जति पनि भ्रष्टाचारीहरू जे पनि देशको थियो नि, त्यसलाई चाहिँ अहिले प्रचण्ड सरकार र जुन रविले होइन मिलेर चाहिँ जुन बाहिर निकाल्दै थियो होइन, जेलमा कोच्दै हुनुहुन्थ्यो, त्यसलाई चाहिँ यिनीहरूले चाहिँ दबाउनलाई चाहिँ रातिको तपाईँको 12 बजे हिजो हजुरले सुन्नुभयो होला होइन, भाषणमा पनि रविजीले भन्नुभएको छ। भनेपछि यो एउटा त्यो लुकाउन मात्र गरेको हो क्या यिनीहरूले। पहिले पनि त यिनीहरूले चलाएको होइन र, पहिले पनि त चलाएको थियो, तर के भएर माओवादीहरू त्यत्रो आन्दोलन गरेर आएर देशको चाहिँ होइन मुहारै फेरे हो नि त। पृथ्वीनारायण शाहपछि देशको मुहार फेर्ने भनेको प्रचण्ड हो है। अब प्रचण्डको यत्रो उ गरेको लागि संविधान संशोधन दुनियाँ यिनीहरूले गर्नु भनेको यो नसोच्दा पनि हुन्छ क्या।
त सिस्टमै यस्तो छ, यसले चेन्ज गरिरहने, सत्तामा जाने, जबसम्म चाहिँ एउटा डाइरेक्ट इलेक्टेड सरकार प्रमुख हुँदैन भने यो भइरहन्छ। र हाम्रो यो समानुपातिक जुन छ नि त्यसले कसैको पनि बहुमत आउँदैन, त्यो अनुसार चलिरहन्छ, त्यो केही पनि होइन, यो भइरहन्छ। न जसको भए पनि त्यसमा केही फरक पर्नेवाला होइन।
हामी जनताहरू हामीलाई केही पनि केही सुविधा छैन, न मल पाइएको छ, हामी किसानी गर्छौँ भन्ने भने केही छैन। अब 10-12 पढ्ने भने विदेश नदुकुरी केही कामै छैन। अब 20 वर्षको छोरालाई अहिले यहाँ एयरपोर्टमा पुऱ्याउनु लिएर आएको, भोलिको फ्लाइट छ। अब यो स्थिति छ, कुनै रोजगारी यहाँ छैन, बाह्र कटाएर बसेर कुनै रोजगार छैन। अब हामी गाउँमा गएर खेती गरेर बसौँ त नि भन्ने भने मोलजोल छैन केही पनि। अब कुनै होटल व्यवसाय गरेर बसौँ भन्ने भने महँगाइ यस्तो छ, कसैको ऊ छैन। यस्तो हामीलाई जो भयो भने केही पनि छैन।
नेपालमा एकदम छोटो छोटो समयमा सरकार बदलिरहने देखिएको छ। यस्तो पोलिटिकल इन्स्टेबिलिटीले एउटा नीति पोलिसी बन्दै गरेको हुन्छ, फेरि राजनीतिक परिवर्तनका कारण त्यो चाहिँ परिवर्तन हुन जान्छ। यसले गर्दा अलिकति एउटा बन्न लागेको नीति नियमहरू पनि पुरा नहुने, विकासका योजनाहरू पनि अल्पत्र पर्ने, आफ्नो पार्टीले फेरि नयाँ कार्यक्रमहरू ल्याउने, त्यसपछि पुरानो पार्टीहरूले सत्तापक्षले तयार गरेको विकासका योजनाहरूमा चाहिँ कार्यान्वयन नगरिदिने जस्तो देखिएको छ। यो कारणले अलिकति विकास निकासका कुराहरू चाहिँ पछि पर्दै गइरहेको छ।
अहिले होइन यो 79को चुनाव ताकै यो गर्नु पर्थ्यो, यो दुई ठुला दल मिलेर चाहिँ राष्ट्रले चाहिँ एउटा निकासा दिनु पर्थ्यो। तर 18 महिना आएपछि पनि ठिकै छ, पछिको दिनमा पनि यो दुई दलले नै अब स्थिर सरकार चलोस् बनोस्। फेरि अब यो के अरे 3-4 महिनाको बिचमा विश्वासको मत लिने काम चाहिँ नहोस्।
काङ्ग्रेस र एमालेको सरकार देशको लागि राम्रो हो। अब यो प्रचण्डको ज्याजतीका कारणले जो काङ्ग्रेस र एमाले निर्णय लियो त्यो अत्यन्तै राम्रो हो।
अब यो प्रश्न अलिक गम्भीर छ। म एउटा पेसाले शिक्षक पनि हो होइन, I am the teacher. अब के छ भन्दा राजनीतिक पार्टीहरूले हामी जनता जनार्दनको कुरालाई राम्रो गरी ग्रहण गर्नुपर्ने हुन्छ। सरकार आए पनि हाम्रो सरकार स्थायी हुनुपऱ्यो, स्थायित्व हुनुपऱ्यो सरकारमा, र जनतामा सुशासन, जनतामा एक प्रकारको भरोसा, एक प्रकारको उमङ्ग, एक प्रकारको उत्साह चाहिँ जगाउनु पर्ने हुन्छ। र जनताका यावत पीडा, यावत समस्या, यावत साह्रो गाह्रो कुराहरूलाई चाहिँ सरकारले एड्रेस गर्दै जानुपर्ने हुन्छ र जान्छ भन्ने आशा पनि लिएको छु र त्यो गर्नुपर्छ सरकारले। सरकार भनेको जनताको एउटा के हो भन्दा तपाईँको अभिभावक हो र अभिभावकको नाताले उसले गर्नैपर्छ सरकारले।
अहिलेको यो सरकार जुन यो गठन प्रक्रिया भएको छ, यो चाहिँ पुरानो एउटा दुईटा पार्टीहरू बिचमा जुन समीकरण भयो, यसले चाहिँ पुरानै मोडलबाट अगाडि बढ्छ र नयाँ मोडलमा जान सक्ने यसको चाहिँ स्थिरता छैन। यसले चाहिँ त्यो खालको जनतामा आशा छैन, उत्साह पनि छैन। र पहिलाको सरकारले करिब करिब अब रवि लामिछाने लगायत माओवादी केन्द्र र नेकपा एमाले बिचको जुन यो गठबन्धनमा बनेको सरकार थियो, यो अलिअलि क्रान्तिकारी धारतिरको जस्तो लाग्थ्यो। र अहिलेको यो सरकार पक्कै पनि तपाईँको अलि बुर्जुवा अलि पुरातनवादी टाइपको जस्तो जस्तो देखिन्छ अलि जनताको नजरमा पनि। अहिले यो सरकार गिर्नुमा पनि यो सुशासनको मुद्दा एकदमै ओझेलमा पर्छ र सुशासनले चाहिँ यो नेपालमा अझै पूर्ण रूपमा चाहिँ सार्थकता पाउँदैन र नेपाली जनताले जुन आश गरेका छन् यो सरकारबाट चाहिँ परिपूर्ति हुँदैन जस्तो लाग्छ मलाई।
अरू विषय भन्दा पनि मुख्य चाहिँ देशको शासकीय स्वरूप चाहिँ परिवर्तन हुनुपर्दछ। त्यो परिवर्तन नहुने हो भने यो गठबन्धनको कुनै औचित्य छैन र संविधानमा चाहिँ यो अब सङ्घीयताको प्रदेशहरूको सङ्ख्या घटाउनुपर्छ। 7वटालाई न्यूनतम पनि त्यो बढीमा 5वटा सकिन्छ, 3वटा भएन भने पनि 5वटासम्म पुर्याएर सङ्घीयतालाई चाहिँ कायम गर्नुपर्छ जस्तो लाग्छ। र शासकीय स्वरूपको हकमा चाहिँ प्रत्यक्ष कार्यकारीको निर्वाचनमा अब नजाने हो भने र यो सधैँ गठबन्धन भइरहने र कुनै पनि पार्टीको स्पष्ट बहुमत नआउने हुँदा सधैँ खिचडीको सरकार बन्ने र 6-6 महिना 8-8 महिनामा सरकार परिवर्तन हुने, यसले जनतामा निराशा ल्याएको छ। त्यसकारण यो गठबन्धनलाई प्रभावकारी बनाउने हो भने राष्ट्रिय सहमति कायम गरेर शासकीय स्वरूपमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
केही त परिवर्तन त गरे त छैन, केही हुनेवाला त होइन। आफ्नै लागि आफ्नै लागि मात्रै हो, कसैको लागि कसैले केही गरेको छैन।
पछिल्लो कालमा जुनहरू 62-63 पछि बनेका जति पनि पार्टीहरू छन् र बनेका सरकारहरू छन्, ती पार्टी र सरकारका नेतृत्व गर्ने शीर्ष नेताहरूले खास गरेर देशलाई र जनतालाई जुन ढङ्गले उनीहरूले वचनबद्धता दिएका थिए त्यो ढङ्गले उनीहरूले विकास गर्न र जनतालाई सेवा सुविधा दिन सकिरहेको अवस्था पनि छैन। र उनीहरू आफै एक आपसमा खास गरेर के छ त सिनुमाथि गिद्ध स्याल कौवा ब्वाँसाहरू लुछाचुँडी गरे जस्तै गरेर उनीहरू लुछाचुँडी गरिरहेका छन्। यिनीहरूले देश र जनतालाई खास डेलिभरी दिन सकिरहेका छैनन् र उनीहरू आफ्नै स्वार्थ सत्ता स्वार्थमा रमाइरहन खोजिरहेका छन्। र यो रमाइरहँदाखेरि उनीहरू आफै एक आपसमा के भएका छन् भनेपछि पोल खोलाखोल गरेर आफूले आफूलाई नङ्गाइरहेका छन्, देश त्यसै नाङ्गिरहेको छ। र हिजो पनि एउटा विश्वासको मत लिनेमा प्रचण्ड चुक्नुभयो अथवा उहाँलाई अविश्वास भयो र काङ्ग्रेस र एमाले जुन किसिमको गरे, ठुला ठुला दलहरू मिलेर एउटा देशलाई अब भोलि अविश्वास नहुने ढङ्गले यिनीहरूले बाहिर देखाए तापनि उनीहरूको आफ्नै सत्ता स्वार्थ र आफ्नै कमी कमजोरीहरूलाई लुकाउनको लागि उनीहरू सत्तामा समीकरण भएको जस्तो लाग्छ। जनताले पनि त्यही महसुस गरिरहेका छन् र जनताले सोचे जस्तो यिनीहरूले इतिहासमा पनि गरेनन्, वर्तमानमा गर्न सकिरहेका पनि छैनन्, भविष्यमा पनि गर्ने आशा जनतालाई खासै छैन।
अस्थिर सरकार त कुनै पनि देशको लागि राम्रो त होइन, पक्कै पनि। अब हामीले आजसम्म अवस्था देखिरहेको छौँ, 2 महिनामा 4 महिनामा सरकार त परिवर्तन भइरहेको छ। र फेरि अर्को कुरा के थियो भने सबैभन्दा सानो दल, अब भनौँ न माओवादी, तेस्रो चौथो नम्बरमा परिरहेको दलले कहिले एमालेसँग सरकार गठन गरिरहेको छ, कहिले काङ्ग्रेससँग गरेको छ। पक्कै पनि तिनीहरूको लागि एउटा सबक यो पनि हो कि यस्तो पनि हुनसक्छ। अगाडि भविष्यमा 84को चुनाव आउँदाखेरि साना दलले पनि अब यस्तो जानु हुँदैन, पक्कै पनि अब हामी जुटेर जानुपर्छ भन्ने गयो भने अलिकति पनि स्थिरता आउन सक्छ भन्ने मलाई लाग्छ।
अहिलेको परिस्थितिमा अब यो दुईटा ठुला दलहरू मिलेर सरकार बनाएको छन्, यो स्वाभाविक जस्तै देखिन्छ। तर यो खासै त्यो एउटा हामी यो म्युजिकल चेयर भन्छौँ नि, त्यसमा चाहिँ यो एउटा पात्र फेरिया मात्रै हो, त्यस्तो ठुलो घटना होइन यो खास।
यो नयाँ सरकार बन्नु देश र राष्ट्रको लागि र देश र राष्ट्रको हितमा राम्रो हुन्छ भन्ने आशा गरेका छौँ। किन गरेका छौँ भनेदेखि यो तेस्रो पार्टी भएर बेला बेला सत्तामा आएर अरूलाई झस्क्याउने उथलपुथल गर्छु भन्ने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिलाई ध्वस्त पारिएको छ। आज देशले चाहेको, देशले खोजेको पनि त्यही थियो। दुईजना ठुलो दलले बहुमतको आधारमा सरकार बनाएर, अब वास्तवमा बहुमतको आधारमा बनाएर मात्र हुँदैन कि जनतालाई कार्य गरेर देखाउनु पर्ने छ कि जुन निराशा छ त्यसलाई आशामा बदल्नु पर्ने आवश्यकता छ। तमाम ती फाइलहरू जुन अहिले भ्रष्टाचारका फाइलहरू होस् अथवा सहकारी काण्डका फाइलहरू होस्, दोहोरो नागरिकताका काण्डका फाइलहरू होस् अथवा तपाईँको कन्टेनमेन्टको फाइलहरू होस्, लडाकु अभिको फाइल होस्, त्यो विभिन्न मान्छे मारेको 5000 मारेको आरोप लिएका मान्छे यतिकै देशमा घुम्न पाउँछन् त? कस्तो प्रवृत्ति होला यो देशमा? त्यही भएर अब यो सरकारले द्वितीय बहुमतको सरकारले हो वास्तवमा देशमा सुशासन छ, म यो देशमा सुशासन कायम गर्न सक्छु भन्ने देखाउनु पर्ने हिसाबले गर्दै गर्दाखेरि पनि काम गर्ने आवश्यक छ र उहाँहरूले गर्नुहुन्छ भन्ने आशा र विश्वास छ।